Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता सुरु भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओली र प्रचण्डबीच भेटवार्ता सुरु भएको हो। कोरोनाको प्रकोप रोकथामका लागि भन्दै नेता, कार्यकर्ता र सर्वसाधारणलाई नभेट्ने बताएका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री ओलीलाई भेट्नका लागि शुक्रबार बिहान 11:30 बजे बालुवाटार पुगेका हुन्। अहिले दुवै अध्यक्ष छलफलमा रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्री र अध्यक्ष प्रचण्डबीच अहिले बालुवाटारमा छलफल भइरहेको छ। सल्लाहकार थापाले भने उनले पार्टी एकताका बाँकी काम र अन्य समसामयिक विषयमा छलफल भइरहेको जानकारी दिए। दोस्रो पटक मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री ओली अहिले निवासमै स्वास्थ्य लाभ गरिरहेका छन्। यसअघि अध्यक्ष प्रचण्डले शनिबार बालुवाटार पुगेर प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुका साथै स्वास्थ्य लाभको कामना समेत गरेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बहस गरौँ। कक्षा 10 उत्तीर्ण भइसकेका विद्यार्थी भाइ बहिनीलाई फेरि सोही तहको एसईई परीक्षा दिनै पर्ने बाध्यता किन? कोरोनाको कारण स्थगित गरिएको एसईई परीक्षाको पुनः तयारीमा रहेका विद्यार्थीले अब सिधै 11 कक्षा पढ्न पाउने व्यवस्था गरे हुन्छ। विद्यार्थीलाई अनावश्यक तनाव कम गर्न, अभिभावकलाई आर्थिक भार कम गर्न र राज्यलाई साधारण खर्च घटाउन माध्यमिक तहमै दोहोरो मापदण्डको एसईई परीक्षा खारेजीका लागि सर्वपक्षीय पहल गरौँ। 8 देखि 12 सम्मको शिक्षालाई माध्यमिक तह मानिसकेपछि एसईई जरुरी छैन, बरु 12 कक्षापछि यस्तो परीक्षा गराए हुन्छ। किनकि अहिले सबैतिर एसईईको सर्टिफिकेट भन्दा 12को सर्टिफिकेट र मार्कसिट अनिवार्य छ। बिहिबार साँझ पत्रकार सन्तोष पौडेलले लेखेको फेसबुक स्ट्याटस हो यो। पौडेल मात्र होइन, कोरोना भाइरसका कारण अन्तिम समयमा आएर एसईई परीक्षा स्थगित भएपछि विद्यार्थीको शैक्षिक भविष्य के हुन्छ भन्ने विषयमा बहस प्रारम्भ भएको छ। बुधबार साँझ सरकारले एसईई परीक्षा स्थगित गर्ने निर्णय लिएसँगै परीक्षा रोक्नु ठिक कि बेठिक भन्नेसम्मको तर्कले स्थान पायो। कतिले अन्तिम समयमा आएर एसईई परीक्षा स्थगित गर्नु राज्यको लापरवाही भएकोसम्म भन्न भ्याए। कतिले परीक्षाभन्दा जीवन ठुलो भएको भन्दै सरकारको खुलेर प्रशंसा गरे त कतिले सरकारले विद्यार्थीको बजार डेरा नखोज्दै एक साता पहिले निर्णय लिनुपर्ने भन्दै सरकारको आलोचना गरे। क्रिया प्रतिक्रिया जे आए पनि परीक्षा स्थगित भइसकेको छ र डेरा खोजिसकेका दूरदराजका विद्यार्थीहरू पनि गाउँ फर्किसकेका छन्। सरकारले +2 सम्मको शिक्षालाई माध्यमिक शिक्षाका रूपमा व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय बजारमा समेत +2 को शिक्षालाई बढी महत्त्व दिइन्छ। यस्तो अवस्थामा कक्षा 10 को परीक्षा दिएको 1-2 महिनाभित्रै किन त्यही तहको अर्को परीक्षा गर्नु पर्यो, त्यसको सान्दर्भिकता के भन्ने पनि प्रश्न उठ्न थालेको छ। 10 कक्षा पास गरेपछि सिधै 12 कक्षासम्म पढेर माध्यमिक तहको अन्तिम परीक्षाको व्यवस्था गर्नुपर्ने बहस नयाँ होइन, तर आजको दिनसम्म लागू हुन सकेको छैन। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गरेर यस वर्षको एसईई परीक्षा त स्थगित गरिएको छ, तर यही परीक्षा फेरि लिइन्छ कि लिइँदैन यसबारे सरकारले केही बोलेको छैन। तर सरकारवालाहरूले एसईई परीक्षा रोकिएका विद्यार्थीहरूले अब सिधै कक्षा 11 मा भर्ना हुन पाउनुपर्ने माग गर्न भने थालिसकेका छन्।